माइतमा त टन्नै भएर सबैजना मिलेर पिकनिक खायौँ। तर गाइस हामीले चाहिँ घरमा अब फ्यामिली पिकनिक भनेर खाएकै थिएनौँ। अनि सबैजनाले प्लान गर्नुभयो कि चल फ्यामिली पिकनिक खाउँ भनेर। अनि अब धमाधम गरेर जोगाड गरेर चाहिँ राति हामीहरू पिकनिक खान बस्यौँ। अब पिकनिक खाएर मात्रै कहाँ हुन्छ, यति धेरै फोहोर हुन्छ पिकनिक खाँदा, सबैलाई थाहै छ होला। अब एक एक गर्दै सफा त गर्नै पर्यो र थालबाटी त राति नै धोइसकेका थियौँ सबैजना भएर, तर यहाँ पिकनिक खाएको सफा चाहिँ गरेकै थिएनौँ। राति चाहिँ अब शीतशीत हुन्छ, कसरी सफा गर्नु भनेर चाहिँ म भोलि बिहानै गर्छु भनेर बसिरहेकी थिएँ। अनि उठेर चारतिरबाट झाडु मारेर चाहिँ एक गुट बनाएँ सबै जबडालाई। अब कोलपत्ता भन्नु, लसुन प्याजको पात भन्नु, कति धेरै हुन्छ है। घरको आँगनमा होस् वा साइडमा होस्, हामीले पिकनिक खायौँ भने हामीलाई त्यो जबडा देखेर खुरुन्दार हुन्छ, कहिले झाडु मारौँ मारौँ। तर बाहिरतिर गएर खाँदा चाहिँ गाइस हामीहरू त्यस्तै छोडेर आउने हाम्रो बानी त्यो चाहिँ कहिल्यै छुटेन। सबैजनाले त्यो पिकनिक खाँदा ओर्दा चाहिँ त्यो सबै जबडाहरूलाई चाहिँ एकगुट गरेर जलाएर आउँदा हामीको परिवेश पनि कति सफा हुन्छ। तर हामीहरू सिर्फ घरलाई मात्रै सफा गर्न सोच्छौँ। अब त्यति गरिसकेको बादमा चाहिँ म नुहाइधुवाइ गरेर पसेँ रुममा। अनि यता ओछ्यान सोछ्यान मिलाएर चाहिँ आएँ अब यता पाकघरमा। फेरि खानापिना सबै पाकिसकेको थियो। अनि यता झाडु साडु मार्न थालेँ। अब आज चाहिँ थियो गाइस अब एक महिनाको छुट्टी भाइको र आज चाहिँ जाने दिन। अब के हालिदिनु, मुला पनि अचार हालेकै थिइनँ, अलिकति चाहिँ किनेर ल्याएर हालेको थियो। बारीको मुला चाहिँ त्यत्तिकै छ, हालेकै छैन। अनि त्यही मुला चाहिँ अलिकति मैले डब्बामा हालिदिएँ। अनि यता जलपाईको अचार मैले अलिकति हालेकी थिएँ, त्यो पनि हालिदिएँ भाइलाई भनेर। अनि यता भाइको जाने पाली भयो। अब एक महिनाको छुट्टी आज कति जल्दी कम्प्लिट भयो, अब भाइलाई मात्रै थाहा हुन्छ, हामीलाई त के होइन, जो एक महिनाको छुट्टीमा आउनुभएको छ भाइलाई मात्रै थाहा हुन्छ। त्यति गरेर चाहिँ म भित्र आएकी थिएँ। यता फेरि मान्छे आउनुभएछ। अनि उहाँहरूलाई फेरि मैले चिया बनाइदिन थालेँ। चिया बनाएर चाहिँ अब दिन भनेर गएँ म बाहिर। बाहिरै घाम तापेर बस्छु भनेर बसिराख्नु भएको थियो चाहिँ, त्यही लागि बाहिरै लगिदिएँ। अनि राति मैले सुत्नुभन्दा अगाडि चाहिँ चुलमा तेल लगाएर सुत्नु पर्यो भनेर सोचेँ, किनकि भोलि चाहिँ मेरो चुल धुनु थियो। अनि एकदम मजाले जरोसितबाट तेल लगाउन थालेँ। यो तेलमा चाहिँ मिक्स छ मेथी, प्याज, कडी पत्ता अनि घरको मिठा तेल। मेरो चुल एकदमै पतला छ गाइस, यहाँ हेर्नु न। हुन्छ त गाइस, भेट्नेछु नेक्स्ट एउटा भिडियोमा।